जय मसीह। फेरि पनि तपाईँलाई ज्योतिको सन्तान टिभी च्यानलमा स्वागत गर्दछु। यसै घडी म यो महत्त्वपूर्ण कुरा, यसै घडीमा म तपाईँलाई बुझ्न पर्ने कुरा, हामीले गर्न पर्ने काम, तपाईँले मैले गर्न पर्ने काम आज म तपाईँको अगाडि ल्याएर आएको छु। आज यो सङ्कटको समस्या बेला एकदम आइरहेको छ। परमेश्वर येशू प्रभु पनि एकदम दुखित हुनुहुन्छ। अनि यो संसारको विपत्ति देखेर तपाईँ त पवित्र आत्मा हुनुहुन्छ, उहाँले देख्नुहुन्न होला यो विपत्तिहरू भएको। उहाँले बनाउनु भएको मानिस सबैजना उहाँका सृष्टि हुन्। उहाँले बनाउनु भएका, रचना गर्नुभएका कतिले कतिपय मानिस अनि सबैजना सोच्छन् होला, हामी मात्रै परमेश्वरले बनाउनु भएको हो, हामी मात्रै येशूले बनाउनु भएको, अरू जति संसारका हुन् जेसुकै होस् भन्ने सोच्नु हुँदैन। आज चाहिँ विपत्ति परेको बेलामा प्रार्थना गर्नलाई हामीले ढिला नगरौँ, सबै मिलेर होइन। कहाँनिर जहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ होला प्रार्थना मैले गरेको। अहिले चाहिँ आएर चाहिँ विश्वासीहरू चाहिँ कोही कोही ठाउँमा ग्रुप मिलेर बाहिर आएर होइन, खुल्ला ठाउँमा, डाँडामा अथवा चौरमा, बाटोमा कहीँ बसेर प्रार्थना गरिरहेको अरूको विपत्तिको लागि सुनिरहेको छु मैले। यहाँभन्दा पहिला त उहाँले गर्नुहुन्थेन, आफ्नै काममा बिजी हुनुहुन्थ्यो, आफ्नै व्यवहारमा, आफ्नै व्यवसायमा, आफ्नै त्यहाँ बिजी हुनुहुन्थ्यो। अहिले चाहिँ आएर चाहिँ यो समयमा चाहिँ घडीमा गर्नुभएको छ है। त्यो गरेको कुरा मैले देखेँ, समय सञ्चारमा हेर्छु मैले, विश्वासीहरूले प्रार्थना गरेर रोएर अनि गरेको अल्लाहले धरी होइन पाकिस्तानमा, अनि अल्लाहले धरी परमेश्वरसँग उसको भाषाले, अब अल्लाहको भाषाले, अब उनीहरूको त आफ्नो आफ्नो तरिका हुन्छन्। हामी येशू मसीहको नाउँ भन्छौँ, हामी येशू ख्रीष्टको नाउँमा भन्छौँ, अनि हरेक कुरा भनेर हामी प्रार्थना गर्छौँ। उनीहरूले पनि अब आशा राखेर नेपालको लागि प्रार्थना गरेछन्, मुस्लिमहरूले पनि है, नेपालको लागि, सबैको लागि। नेपालमा कति छन् मानिस, यो क्रिस्चियन, यो हिन्दू, यो बुद्ध भने होइनन्। उनीहरू सबै नेपालको लागि यो बिच यो चाहिँ यस्तो कहाँबाट आयो सङ्कट, यस्तो यो गाह्रो होइन बाटोमा। अनि तपाईँहरूलाई अब विश्वासीहरू होसियारी गरेर बस्नु होला। अनि जतिसक्दो तपाईँ बाटोमा जाने, टिकटक बनाउनु पाइन्छ भने अरूसँग हो हल्लामा जाने, खोलाको छेउतिर नजाने, होसियारसँग बस्नुहोस्। आज नेपाल सरकारले फेरि पनि चिनबाट आएको खबर अनुसार फेरि पनि सावधानी गरेको छ, अझ ठुलो आउने अनि हिमपात फुट्ने, अझ तातेर, कारण चाहिँ तात्ने एकदम तातगरम छ नि त अहिले। पहिलाभन्दा 2025मा 24मा जस्तो छैन नि त, धेरै तातो छ नि त। अहिले बाहिर विदेशको मरुभूमि भन्दा नेपालमा पनि तातो छ। त्यो तातो कारणले गर्दा भित्र माथि भएको कुराहरू अनि कहाँ जमेर बसेको हिउँ, चिसो हिउँ, अब आइस जम्दैन, अब फेरि मात्र जम्छ पानी राखेपछि होइन, चिसो हुन्छ, अब बाहिर झिकेपछि तातो हुन्छ, अब अनि पग्लिन्छ। अनि त्यहाँनिर धेरै एकदम घाम भयो, एकदम त्यहीँ अब चुच्चो डाँडामा, अनि अब ससुवा धुन्चेको डाँडामा, अनि त्यहाँनिर कहाँनिर चिनको पिपलको डाँडामा, अनि त्यहाँनिर ठुलो पानी अनि नपरेपछि जतपाए धेरै समय घाम चल्को पऱ्यो, त्यही माथि घाम परेपछि अनि धेरै झन् तातो तातो भएर अनि त्यसपछि अनि त्यो त्यहाँ तापक्रम कति बेला पौलिँदै पौलिँदै तल तल गयो। तल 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 जाँदा त अनि माथि गर्ने अनि ठाउँ छोडेर अनि एकैचोटि फुट्दाखेरि सबै सर्वनाश बनायो होइन। मानिसहरू साना बच्चादेखि लिएर गर्भवती महिलादेखि लिएर होइन त दुध खाने चुसाउने बच्चा आमाहरू दुध चुसाइरहेका होलान्, भात खुवाइरहेका होलान् बिहान, अनि पेटमा बच्चाहरू हुर्किरहेको होला। अब त्यसरी चाहिँ सबैजना स्वाठे लोइदियो। नुहाको पाला जस्तै कुरा गरौँ न होइन, हामीले नुहाको पाला देखेनौँ कस्तो भयो। हामी त्यसपछिका सन्तान हौँ, याकुब, अब्राहम, इसहाक अनि याकुबका सन्तान हामी होइन। पहिला कस्तो भयो अनि थाहा भएन नुहाको पालामा। अनि त्यसका घटना चाहिँ अहिले बाइबलमा देखाउँछ, परमेश्वरको वचनले देखाउँछ। अनि सठ्ठे बनाएर लयो उहाँले भन्दा भन्दै नमानेर, आऊ यहाँ डुङ्गामा बस्छ, आऊ यहाँ जोगाइन्छ, आऊ यहाँ जलप्रलय हुन्छ, पानी पर्छ 40 रात 40 दिन आऊ भन्दा मानेनन्। मान्छे पटक्कै नमानिकन पागल भने नुहालाई, ए यस्तो घाम खरेरी छ, अनि त्यस्तो खरेरीमा नि कसरी पानी आउँछ, यो पागल बोलेको नुहा भनेर पागल बनाए नुहालाई। अनि आखिरी दिनमा चाहिँ जलप्रलय आएर मान्छे सबै डुबाउँदाखेरि, स्वाठे पार्दाखेरि, खाँदै पिउँदै रमाइलो गर्दै आइरहेको त्यो दिन याद गर्नुहोस्। कोतै परमेश्वरको समय आइसकेको छ होइन, पुरा भइसकेको छ हाम्रो वचनहरू। हाम्रो परमेश्वरको वचनहरू एक एक पुरा हुँदै जान्छन्, हुने घटनाले पुरै गरिरहेको छ, जनाइरहेको छ। अनि कतै जलप्रलय जस्तो समस्याहरू के के भएर आउँछ, महासङ्कट के भएर के के भएर आउँछ, अब के थाहा हामीलाई। आउँदै गर्दा देखिरहेको भोगिरहेको कुरालाई हामीले अगाडि सामना गर्नुपर्छ। अगाडि के के आउँछ सबै कुरा थाहा हुँदैन, के के आउँछ, कस्तो आउँछ, कति बेला आउँछ, कसले भन्दैन। अनि त्यो बेलामा विपत्ति आउँदा चाहिँ मात्रै यो आयो भन्ने कुरालाई, त्यो कुरालाई हामीले समेटेर प्रार्थना गरौँ। त्यो कुरालाई हामीले भनेर, त्यो कुरा सुनाएर प्रभुलाई यो कुरा घटना घटिरहेको छ। मानिस विपत्तिमा परमेश्वरले बनाउनु भएका आफ्नै स्वरूपमा बनाएका मानव जातिलाई क्षति पुर्याएको छ पानीले। कहाँ पुर्यायो कहाँ?
अब कहाँका मानिस, कहाँका रसुवा गढी उहाँ, कहाँका धुन्चेका मानिसहरू उहाँ त्रिवेणी नारायण घाट उहाँ कुन ठाउँमा पुर्यायो, नवलपरासी कहाँ पुर्यायो, कहाँ पुर्यायो। अब कहाँनिर पानी घटेपछि कहाँनिर देखाएको छ। अब कहाँनिर कोही कागले खाइरहेको मैले देखिरहेको थिएँ आज टिभीको यो मोबाइलमा समाचार हेर्दाखेरि। अब कागले चाहिँ पानीमा बसेर पानीले अब छोड्यो नि त, पानीले फालिदियो, पारे मरेपछि फालिदियो, पानी कम भएर उता गयो अहिले। अब फेरि आउँछ भन्ने समाचार आइरहेछ। होसियारी हुनु होला विश्वासीहरू, प्रभु झन् प्रार्थनामा लागिरहनुहोस्, हो हल्लामा अर्काको नजानुहोस्। कागले चाहिँ आज मरेको सबलाई चाहिँ अब माटोमा गढेको भए पनि अब उतान परिरहेको देखा त त्यहाँनिर चाहिँ फुलेको, पानीले पानी खाएर अब के के भएर भुँडी फुलेको, अब गलिसकेको, अब ऊ भइसकेको, शरीर सर्ने बेला भइसकेको सबलाई चाहिँ मानिस कागले चाहिँ माथिबाट पानी कम भएपछि अब देख्यो नि त, उसले त देख्छ, गनाउँछ, देख्छ होइन। काग त त्यस्तै हो नि त, सिनो खाने जात। अनि काग माथिबाट आएर चाहिँ तिन चारवटा चाहिँ बसेर मिलेर आएर चाहिँ उडेर आएर चाहिँ त्यहाँ बसेर कसैले पनि तानेको छैन। भुँडी डुम्म फुलेको जति उत्तानो पऱ्यो, टाउको उतातिर, खुट्टातिर, हाततिर भुँडी फुलेको त्योमा आएर कप कप कपेर फुटाइरहेको देखिरहेछ। त्यो अवस्था चाहिँ नआओस् अब, होइन। परमेश्वरले चाहिँ, हामीले परमेश्वरसँग अनुरोध गर्नुपर्छ, हात जोडेर हामीले परमेश्वरसँग अनुरोध गर्नुपर्छ, प्रभु यो सङ्कष्टहरू हाम्रो आँखाले देखिरहेको छ, अब यस्तो बढेर अरू पनि नाश नहुन्, अरू पनि यो चाहिँ समस्याहरू, घटनाहरू, यो क्षतिहरू नहोस् मानिस जीवनको भनेर हामी चाहिँ प्रार्थना गर्नुपर्छ। तपाईँले मैले प्रार्थना गरिनँ भने यो देश बच्दैन, हामी बच्दैनौँ। हामी यहीँ देशमा छौँ। हामी अब विश्व भनौँ, अब विश्वव्यापीमा के के हुन्छ थाहा छैन। परमेश्वरको दिनहरूमा कहाँ के हुन्छ, यहाँ मात्रै हुँदैन, कहाँ कहाँ के के हुन्छ, कहाँ कुन ठाउँमा के के हुन्छ, हामी सबै देख्दैनौँ। यहाँ हालेर मात्रै देखेको, यहाँ यहीँ नजिकमा नेपालमा यतैतिर भएर देखेको मात्रै हो। अन्त ठाउँमा के के भइरहेछ, कतिले भूकम्पले मरे, कतिजना के समुद्रमा कतिजना बगाए, कतिजना इन्डियामा नि बङ्गलादेशमा नि कतिजना पानीले बगाइरहेको सठे पारेको यस्तै एकैचोटि आइरहेको छ हिउँ फुटेर सठे लगेको छ बगाएर त्यहाँ पनि होइन, हिमाचल प्रदेशमा, बङ्गलादेशमा त्यस्तो भएर पानीले बगाइरहेको थियो। अब कहाँ कहाँ हामीले नेपाली भएर हो भनेको पराएकोमा हामी होइन, आफ्नो बसेको ठाउँमा आयो। त्यो दिनमा विश्वासीहरू पनि कतिपय पर्नुभयो होला। प्रभुले परमेश्वरको हातमा छ त्यो कुरा हामीले देखेनौँ, यो भयो भनेर कतिपय मण्डलीहरू नुवाकोटको ठाउँमा धेरै मण्डलीहरू थियो, धेरै विश्वासी हुनुहुन्थ्यो, सङ्गतिमा हुनुहुन्थ्यो कि केही कार्यक्रममा हुनुहुन्थ्यो कि के हुन्थ्यो। अब त्यहाँनिर चाहिँ अब कोही सम्पर्क भएका, अब चिन्जानी भएकालाई सम्पर्क गरेको, कोही बोल्नुभयो केही छैन राम्रो छ भनेर, कोही चाहिँ रिप्लाई गर्नु भएन, गरेको मेसेजहरू उहाँलाई कस्तो छ प्रभुको हातमा राखौँ, म प्रार्थना केही नहोस् भनेर प्रार्थना गरौँ होइन। प्रभुको जन भनेको ठुलो कुरा हो। प्रभुको जन भनेको हामीलाई धेरै ठुलो महत्त्वपूर्ण कुरा। हामीले अरू अरूभन्दा अन्यत्र नसोचौँ। उहाँहरू पनि सुसकुशल भएको फेरि खबर आउन सकोस्, फेरि हामीलाई फोन गर्दा अनि गरेर हामी सकौँ, गर्न सकौँ। अनि उहाँहरूलाई अनि लाई सबैको लागि त सानो नानीहरू, बाबुहरू, सानसाना बच्चाहरू, 10-12 बच्चाहरू वर्षको बच्चाहरू रोडमा के अरे घामको तातो बगरमा अब पानी घाम लाग्यो, पानी अलिक कम भयो, अब कुन बेला फेरि आउँछ, तर अहिलेको समयमा पानी हट्यो। अनि कति कहाँ कहाँ पुग्यो त त्यहाँले फालेर हल्काले पानीको फल्काले फालेर त माटो खाएर होइन, बालुवा खाएर माटो खाएर त्यो फोहोर माटो खाएर अनि त्यो भुँडी फुलेर कोही त्यो रुखाको कोही के कहाँ हालिदिएको छ, कोही बालुवाले छोपे छन्, कोही त्यो घुराने मुराने छोपिए, हरेक चाहिँ बच्चाहरू थुतेर निकालेका। अब कोही जिउँदै निकाल्यो भने कोही मरेको पनि निकाले भने बच्चाहरू थुतेर तानेर पाखामा फालेर 10-12 वर्ष बच्चाका, अब कस्ता कस्ता बच्चा कहाँ पुर्याए, पेटका त कहाँ गए, बाहिरका कहाँ गए, को कहाँ गयो, एकैचोटि स्वाट्टै आएर नुवाकोट बालीमा झ्याप्पै आएको एकैचोटि। अब खाना खाने बेलामा, स्कुल जाने बच्चा जाने बेलामा, तयार भएको बेलामा 9:30 बजीतिर त्यसरी एकैचोटि आएको अचानक घाम लागिरहेको बेला, पानी पनि नपरिरहेको बेला, मान्छे रमाएर खुसी भएर हिँडिरहेको बेला, आफ्नो तरिकाले रमाइरहेको बेला आयो झ्याप्पै। त्यो बेलामा अनि कसलाई के थाहा हो, त्यो दिनहरू कतिखेर आउँछन् थाहा हुँदैन। हाम्रो परमेश्वर पनि कतिखेर आउनुहुन्छ, हामीले के गरिरहेको अवस्थामा हुनुहुन्छ। तपाईँ हामी नराम्रो कुरा गरिरहेको अवस्थामा, नराम्रो काम गरिरहेको सोचिरहेको अवस्थामा अनि परमेश्वर कतिखेर आउँछ न कसैलाई थाहा छैन होइन। उहाँले आफै उहाँलाई मात्रै थाहा छ, पितालाई भन्नुभएको छ, पितालाई मात्रै थाहा छ अरे। उहाँको समसँग भने स्वर्गदूतलाई पनि थाहा छैन, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई, पवित्र आत्मालाई पनि उहाँले चाहिँ पुत्रलाई थाहा छैन भन्नुभएको छ। हामी अरूको त्यहाँभन्दा कुराहरू जान्दैनौँ होइन, त्यहाँभन्दा कुरा के भयो, किन जान्दैन, कसो जान्दैन, परमेश्वर किन एउटै होइन दुईवटा हो तिनवटा हो भनेर हामीले त्यो तुलना गर्छौँ भने हामीले त्यो कुरामा हामी फोकस नगरौँ। जे जति बुझ्यौँ, जतिको जान्यौँ त्यतिको लागि प्रार्थना गरौँ। हामीले जति जानेको छौँ, जति बुझेका छौँ, अनि हामीले जति ज्ञान दिनुभएको छ, सोच्न सक्ने क्षमता, धान्न सक्ने, हाम्रो चाहिँ युनिटी पावरले दिमागले धान्न सक्ने शक्ति, क्षमता अनि बुद्धि, ज्ञान अनि त्यो सबै कुराहरू कतिसम्म हामीलाई दिनुभएको छ। योग्यता धान्ने, सोचेको कुरा, थाहा पाएको कुरा जति, उहाँले हामीलाई भनेको कुरा धान्न सक्ने, थाम्न सक्ने यो हिक्मत कति दिनुहुन्छ हामीलाई, त्यति मात्रै हामीले लिनुपर्छ। नभएको कुरामा हामीले यो पनि राख्छु, पनि राख्छु दिमागमा, यो पनि मलाई भनिदिए हुन्थ्यो, यो पनि थाहा पाउन पाए हुन्थ्यो, यो पनि यो किन हो, किन हो, यो कसरी बुझ्ने भनेर त्यो तनाव गर्नु हुँदैन। त्यो तनाव त शैतानकोबाट आउँछ। नबुझेको कुरालाई प्रार्थना गर्ने, अनि त्यहाँ चिन्ता गर्ने, अनि त्यसलाई प्रभुले एक दिन बुझाउनुहुन्छ। मेरो प्रियहरू, परमेश्वरले बुझाउने, तपाईँलाई मलाई बुझाउन सक्नुहुन्छ। हामी बुझाउन चाहनुहुन्छ उहाँले हामीलाई बिस्तारै बिस्तारै। एकचोटि हतार गरेर एउटा कुरा थाहा पाएपछि अर्को कुरा पनि यो किन भएन, यो किन, यो भर्खरै बुझ्न चाहन्छौँ हामी। हतार गरेर भर्खरै बुझ्न सकिन्न। गहिरो कुराहरू, परमेश्वरका वचनका रहस्यमय कुराहरू, वचनका अर्थहरू मलाई बुझाउनु भने वचनले, तपाईँका गहिरा वचनको अर्थ मलाई बुझाउनुहोस् भनेर यसरी वचनले भन्छ, गीतले भन्छ, तपाईँका गहिरा वचनको अर्थ मलाई बुझाउनुहोस् भने एकैचोटि बुझ्न नचाहनु हुने कुरा हाम्रो गलत हुन्छ। हामी बिस्तारै बिस्तारै बुझ्न सकिन्छ। उहाँसँग आत्माले उहाँलाई कहाँसम्म पुर्याउनुहुन्छ बुझाउँदै, कहाँसम्म, त्यहाँसम्म हामी बढ्ने अगाडि। हतार गरेर हामी एकैचोटि सबै कुरा जानेर महान हुन्छ, बुद्धिमान हुन्छ, अगमवक्ता हुन्छ भन्ने हुँदैन। हामी चाहिँ उहाँले बुझाएको दिएको जति क्षमता धान्नुपर्छ, त्यसलाई पाल्नुपर्छ। अनि त्यो अनुसारले त्यो कुरा बुझ्दै जानुपर्छ। अगाडि बढेपछि हामीलाई सब कुराको भण्डार उहाँले दिन थाल्नुहुन्छ, पवित्र आत्माको भण्डार दिनुहुन्छ। अनि हामी त्यसरी अगाडि बढ्ने हो। एकैचोटि आत्तिएर, अब म नचाहिने नचाहिने कुरा बोलेर, भटभटाएर अनि अन्य भाषा बोल्छु भनेर लडीबुडी गरेर अनि जिउ फालेर लडीबुडी गर्नु हुँदैन। त्यो शैतानको काम हो त्यो। पवित्र आत्माले दिएको कुराले चाहिँ सोच्छ, अनि त्यो अनुसार काम गर्न थाल्छ, अनि त्यो अगाडि बढ्छ, अरूलाई पनि सिकाउँछ, यो यस्तो भन्छ। अनि परमेश्वरको कुरा आवाज मधुर आवाज हुन्छ। र लरमला ढुलुम गरेर, भाँडा फालेर, बाइबल टाउकोमा ठोकेर, होइन, एक्का सक्काएर फकाएर भनेर बौलाएर चाहिँ पवित्र आत्मा होइन प्रियहरू, त्यो होइन। पवित्र आत्मा बिस्तारै नम्र स्वभावले बोल्नुहुन्छ, मधुर आवाजले चाहिँ हाम्रो चाहिँ घचघचाउनुहुन्छ उहाँले। हाम्रो चाहिँ सोचमा, कल्पनामा, होइन, हिँड्दै गर्दा, हामी काम गर्दै गर्दा, हामीले खाँदै गर्दा पनि, अनि उहाँले के के कुरामा उहाँले हामीलाई के के कुरा थपिदिन थाल्न आँट्नुहुन्छ, त्यो बेलामा हामीले चाहिँ महसुस गर्ने हो। हामी बरबराएर नचाहिने नचाहिने कुरा बोलेर म अन्य भाषा बोल्छु भने मान्छेलाई देखाउने काम नगर्नुहोस्। परमेश्वरले तपाईँको के के सोच्नु भएको छ, के के गर्दै जाने हिँड्नु भएको छ भने उहाँलाई सबै थाहा हुन्छ। तपाईँ सिकाइरहनु पर्दैन उहाँलाई। मान्छेको लागि अगमवक्ता नबन्नुहोस्। प्रभुले सिकाएको मात्रै सिकाउनुहोस्। प्रभुले जे सिकाउनुहुन्छ तपाईँहरूलाई, हो त्यही अनुसार सिकाउने हो हामीले। नचाहिने नचाहिने कुरा बोलेर भरेर ढुडुङ गरेर अहिलेको आवश्यक के छ, प्रार्थना गर्नुपर्ने छ, हो त्यो चाहिँ आवश्यक हो। हो त्यो उहाँले सिकाउनुहुन्छ, प्रार्थना गरेर अरूको लागि, भलाइको लागि। हामी त्यो कुरा हाम्रो लागि होइन, हामी त्यो गरिदिनु पर्यो। म त सकेको गरिदिन्छु, तपाईँहरूको इच्छा गर्नुहुन्छ भने तपाईँ ठाउँमा छ होइन, तपाईँलाई भन्ने हो। तपाईँले देख्नु भएको छ आफ्नो प्रत्यक्ष आँखाले दुनियाँका बालबच्चा होला, तपाईँको हाम्रो नहोला होइन, भन्न सक्दिनँ म। तपाईँ हाम्रो ठाउँमा अर्को ठाउँ कस्तो होला, अरूलाई कस्तो परेको होला अरूहरूलाई होइन, तपाईँ हामीलाई आनन्दै होला, अर्को हेरेर रमाइलो होला र अथवा नरमाए पनि अरू रुँदा रोइदिनुपर्छ, अरू रमाउँदा रमाउनुपर्छ। प्रभुले भन्नुहुन्छ, अरू नाच्दाखेरि खुसी भएर नाच्नुपर्छ। प्रभुको कुरा भन्दा, प्रभुको कुरा भन्दा रुने, प्रभुको कुरा रमाइलो गरेर रुने कुरा हुँदैन, रमाइलो रमाउनु पर्छ त्यहाँनिर होइन। अर्को दुःखमा दुःख गर्ने भनेर परमेश्वरको वचनले भन्छ यसरी। अनि आज हामी चाहिँ हामीलाई हाम्रो ठाउँमा हामी सुखी छौँ, हामीलाई केही पनि भएन, हामीलाई स्वस्थ छौँ। अरू चाहिँ बालोमा लडेर बालोमा दबिरहेका छन् है। तपाईँहरूलाई म यसै समय यो भिडियोमा फेरि म आजलाई बिदा हुन, फेरि भोलि तपाईँको अरू अर्को भिडियो लिएर आउनेछु। यो भिडियोमा बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।